यस्तै होइन प्रिजम? तिमीहरू बुकहरूमा देखाएको प्रिजम यस्तो होइन हो? भन्दै जाऊ, यस्तो हो कि होइन? अथवा तिमीहरूले ल्याबमा युज गर्ने प्रिजम यस्तो हो कि होइन? बोल्दै जा।
हो सर।
कतिवटा ट्रायङ्गुलर फेस हुँदो रहेछ त्यो फिगरमा छ, भन्दै जाऊ।
दुईटा सर।
दुईटा। यसलाई भन्छ बेस। भनेको तिमीहरूले प्र्याक्टिकल गर्दा यो ट्रायङ्गुलर फेसलाई चाहिँ पेपरमा राख्छौ भनेको। अब लाइट चाहिँ यो रेक्टेङ्गल फेस कतिवटा छ?
दुईटा।
तिनवटा छ, दुईटा यता एउटा पछाडि।
ए दुईटा।
यो चाहिँ लाइट चाहिँ यहाँबाट चाहिँ रिफ्र्याक्सन गर्ने हो, रिफ्र्याक्टिङ सर्फेस भन्छ यसलाई चाहिँ, कुरा छैन। र दुईटा रिफ्र्याक्टिङ सर्फेसको बिचको जुन एङ्गल हुन्छ यसलाई भन्छ एङ्गल अफ प्रिजम अथवा रिफ्र्याक्टिङ एङ्गल पनि भन्छ है। कहिलेकाहीँ यो वर्ड पनि युज भइदिएला, रिफ्र्याक्टिङ एङ्गल भनेर पनि, एङ्गल अफ प्रिजम नभनेर त्यस्तो वर्ड पनि युज गर्न सक्छ। यहाँसम्म क्लियर छ? ल भन्दै जाऊ त्यसो भने। यो एङ्गल अफ प्रिजम भनेको ए। अब यहाँबाट लाइट आयो भने जानुपर्छ त यसरी। This is normal angle of incident, bend गर्यो, एङ्गल अफ रिफ्र्याक्सन, पहिलो डेभिएसन फर्स्ट। फेरि यहाँ यसलाई म R2 लेखिदिन्छु किन यहाँ R1 गरेको हुनाले यसरी गयो। यसलाई भन्छ एङ्गल अफ इमर्जेन्ट, बाहिर आएको। This is your another deviation del 2। यसलाई के भन्छ अरे? एङ्गल अफ इमर्जेन्ट है, angle of emergent. Emerge भनेको बाहिर आउनु, आइएमएम इमर्ज भनौँ भने इनसाइड जानु हो, इएमएमइआर भनौँ भने इमर्ज भनौँ भने चाहिँ बाहिर आउनु भनेको, याद गर्नु। आई भनेको एङ्गल अफ इन्सिडेन्ट हो। R1 R2 angle of refraction भन न है त। हुन त अब यो पोइन्टको लागि यो एङ्गल अफ इन्सिडेन्ट गरे पनि हुन्छ। हामी चाहिँ एङ्गल अफ त्यो एउटा R1 लेख्छ, अर्को R2 लेख्न चलन छ। डेल 1 र डेल 2 दुईटा डेभिएसनहरू हुन्। ल बताऊ, 1 ए R1 R2 को बिचको रिलेसन ए बराबर R1 plus R2। म लेख्दै हुन्छु अनि कुरा गरौँ ल। डेल 1 बराबर पहिलोको डेभिएसन भनेको I minus R1, दोस्रो फेसमा भएको डेभिएसन डेल 2 भनेको E minus R2। This is your total deviation. यो चाहिँ नम्बर 3 भयो। नम्बर 4 भनेको टोटल डेभिएसन भनेको del 1 plus del 2, sum of the interior angle बराबर एक्सटेरियर एङ्गल, त्यति हो। त यो हामीले युज गऱ्यौँ, I minus R1 plus E minus R2 गऱ्यो भने I plus E minus common लिँदाखेरि के आउँछ R1 plus R2 गऱ्यो भने I plus E minus A भनेपछि डेल प्लस ए बराबर I plus E। एउटा यो रिलेसन, यो बिचमा मैले स्टेप खाली गरेको मात्रै हो, यो यिनीहरू त्यति चाहिने त होइन, र पनि यसो जानिराख्नु डेभिएसन फर्स्ट फेज सेकेन्ड फेजमा हामीलाई बेसिकली चाहिने चाहिँ यो र यो दुइटा हो। ल बताऊ, यो सारिसके चाहिँ सारिसकेँ भन, र यसमा केही प्रब्लम छ भने मलाई सोधिहाल है त, अनि बल्ल म अर्को फर्मुलातिर अनि अगाडि बढ्छु।
क्लियर छ सर।
ल क्लियर छ है। ल क्लियर छ भने अब यसकै आधारमा म यसलाई मात्रै हटाउँछु है त। छोटो छोटो क्वेसन गर्ने त लामो त गर्न मिल्दैन है। ल यसको आधार तिमीहरूले मलाई जवाब दियो। For I is equal to ल 46 degree, for I is equal to 46 degree, in an equilateral triangle, sorry, equilateral prism. For I is equal to 40 degree in an equilateral prism, deviation del is equal to ल म रफली लेख्दैछु 50 डिग्री। अब कतिको ऊ हुन्छ त्यो हेरौँला। For what other angle of incidence, यसलाई अर्को ल्याङ्ग्वेजमा लेख्न सकिन्थ्यो। For what other angle of incident the deviation is same. यसको ल मलाई आन्सर बताऊ त। For I is equal to angle of incident 46 degree हुँदाखेरि इक्विल्याटरल प्रिजममा डेभिएसन 50 डिग्री आयो अरे। अब त्यति नै डेभिएसन आउनको लागि अर्को एङ्गल अफ इन्सिडेन्ट कति भयो भने चाहिँ त्यही डेभिएसन आउन सक्छ। मैले चोइस त दिइनँ है, फेरि तिमीहरू गेस गर्छौ। एक मिनट टाइम है, एक मिनट धेरै टाइम लाग्दैन यसमा।
6।
ल मैले यो फिगर नमेटाएको कारणै यही हो। ल यहाँ आएर राम्ररी हेर है त, यसलाई म त्यो बेसिक चिज बुझाउँछु। एङ्गल अफ इन्सिडेन्ट यो हुँदा एङ्गल अफ इमर्जेन्ट यो हुन्छ, एन्ड this is your deviation. यदि लाइट यताबाट गइदिएको भए ई चाहिँ के हुन्थ्यो बताऊ? लाइट यताबाट चाहिँ गएको भए यो ई चाहिँ के हुन्थ्यो?
Angle of incident हुन्छ।
यस, एङ्गल अफ इन्सिडेन्ट हुने थियो। आई चाहिँ के हुन्थ्यो?
इमर्जेन्ट हुन्छ।
इमर्जेन्ट हुन्थ्यो। अनि this is your deviation हो कि होइन?
Yes sir.
तर यो दुईटा भर्टिकली अपोजिट हो कि होइन?
हो।
हो। अब ल राम्ररी हेर त, भनेपछि एउटा एङ्गल अफ इन्सिडेन्ट I भए पछाडि यो हुँदा डेभिएसन डेल आयो भने त्यही डेभिएसन हुनको लागि अर्को एङ्गल अफ इन्सिडेन्ट के चाहिँ हुँदो रहेछ?
Angle of emergent हो।
यस, एङ्गल अफ इमर्जेन्ट हुन्छ।
64 सर। सर, मैले 64 डिग्री निकालेको थिएँ।
अब म हेरौँ अहिले क्यालकुलेसन गरौँ है त। भनेपछि एउटा एङ्गल अफ इन्सिडेन्ट आयो भने अर्को एङ्गल अफ इन्सिडेन्ट के हुँदो रहेछ अरे? ई हुँदो रहेछ। कुरो बुझ्यो अब?
बुझ्यो।
भनेपछि there are two angle of incident भनेको मतलब के भयो? Two angle of incidence for which deviation is same. र एउटा के हो? आई हो, अर्को के हो? अर्को ई हुँदो रहेछ। भनेपछि यो फर्मुलामा ई को भ्यालु निकाल्नु भनेको मात्रै हो, कुरा होइन, सिम्पल। ई को भ्यालु निकाल्यो भनेको। So del is equal to, sorry, E is equal to यो फर्मुला गऱ्यो भनेदेखि del plus A minus I भनेपछि अब हामीलाई डेल त दिएकै छ 50 प्लस ए को भ्यालु पनि दिएको छ हामीलाई, इक्विल्याटरल भने चाहिँ 60 हुन्छ, माइनस यो हुन्छ 46, यो गर्दाखेरि 64। ल कसले आन्सर निकालेको 64 करेक्ट आन्सर हो यो क्वेसन।
मैले निकालेँ।
भेरी गुड। यो क्वेसन क्लियर भयो? बताऊ, यो क्वेसन क्लियर छ?
Clear sir.
ल अब मैले त्यसो भने यसलाई सारेँ है त।
सर एड गर्नु न सर, त्यसमा अलिकति त्यो लेख्न टाइम लाग्छ नि, एड गर्दा त्यहाँ प्लस भएर।
ए प्लसमा ठिक गरेँ, सबभन्दा पहिले गुड। ल अब भनेपछि यसको ग्राफ कस्तो हुँदो रहेछ? Graph between I and del, I यतापट्टि डेल यतापट्टि, यो ग्राफ अलिकति यस्तो जान्छ हो। याद छ यो ग्राफ? यो त प्र्याक्टिकल गरेको हुनुपर्ने हो। यो ग्राफ यस्तो हो।
हो सर।
कुन नेचरको हुँदो रहेछ हेर्दाखेरि? झन्डै झन्डै हाइपरबोलिक जस्तो हुँदो रहेछ होइन? ए के अरे प्याराबोलिक जस्तो हो कि होइन? तर एक्ज्याक्टली प्याराबोलिक चाहिँ हुँदैन है यो ग्राफ। बुकहरूमा लेखेको हुन्छ प्याराबोलिक भनेर, तर एक्ज्याक्टली प्याराबोलिक चाहिँ हुँदैन। ल हेर, यो ग्राफबाट पनि थाहा हुन्छ। हेर त, there are two angle of incident for which the deviation is same. आयो कि आएन ग्राफबाट? आयो कि आएन? भन्दै जा।
सर।
भनेपछि एउटा एङ्गल अफ इन्सिडेन्ट I भयो भने अर्को एङ्गल अफ इन्सिडेन्ट ई हुँदो रहेछ। यो पोइन्टमा गए पछाडि यो I1 बराबर I2 हुँदो रहेछ, that is I बराबर ई हुन्छ भनेको। किन अघि हामीले लेख्यौँ कि there are two angle of incident, एउटा आई हुँदा अर्को ई हुँदो रहेछ। भनेपछि यो टर्निङ पोइन्टमा गए पछाडि त I1 र I2 coincide गर्छ, यानि कि आई र ई कोइन्साइड गर्छ हो। र त्यतिखेर चाहिँ डेभिएसन के हुन्छ? सबैभन्दा मिनिमम हुन्छ। यसैलाई भन्छ मिनिमम डेभिएसन भन्छ। भनेपछि for minimum deviation, for minimum deviation के के कन्डिसन हुँदो रहेछ? I is equal to E, angle of incident बराबर एङ्गल अफ इमर्जेन्ट, यो दुईटा बराबर हुनै पर्छ। क्लियर छ? अरू बताऊ। आई बराबर ई भएपछि R1 बराबर R2 यो पनि हुनै पर्छ, नत्र भने स्नेल्स ल फेल खान्छ। नम्बर 3 मा हामीले के गर्यो? ए बराबर अघि R1 plus R2 लेखियो भने पछाडि आर बराबर A by 2। Number 4 मा डेल 1 बराबर पनि डेल 2 हुन्छ है त। यो दुई बराबर हुन्छ किनभने डेल 1 अघि लेखेको छ र यो कति हुन्छ भन्दा किनभने डेल is equal to तिमीहरूको del 1 plus del 2 हो भनेपछि डेल मिनिममको जहिले पनि आधा हुन्छ, half. Number 5, I plus A बराबर, सरी I plus E बराबर ए प्लस डेल भनेपछि आई बराबर ई बराबर A plus del M by 2 हुँदो रहेछ। अब यदि हामीले स्नेल्स ल लाउने हो भने म्यु बराबर sine I by sine R भनेपछि साइन अफ I भनेको के छ भन्दा A plus del M by 2, यो के छ भन्दा sine of A by 2। ल यो हेर त 2 मिनटभित्रमा, अनि के समस्या छ मलाई सोधिहाल। खोकीले बिता चिसो गाडी यस्तो गाडी छ, यसमा के समस्या छ?
छैन सर केही।
छैन है। ल ठिक छ। भने पछाडि म यसको फिगर चाहिँ बनाएर हेरौँ है त। यो त यस्तो भयो, आई ई बराबर यो पनि बराबर, भनेपछि यो दुईटा रे के हुँदो रहेछ?
Parallel sir.
यस प्यारल। भनेपछि यो रिफ्र्याक्टर रेले प्रिजमलाई केमा सिमिलर ट्रायङ्गलमा कट गर्दो रहेछ हो। सिमिलर ट्रायङ्गलमा कट गरेन? यो ठुलो ट्रायङ्गल र यो सानो ट्रायङ्गल त सिमिलर भयो नि त, भयो कि भएन? भयो।
भयो सर।
ल त्यसो भने यसको आधारमा अब जवाब दियो। ल एक दुईवटा क्वेसन पनि अब अघि एउटा गरियो, यो पनि अब गरौँ। If prism is dipped, question सँगसँगै गर्दै जाउँ, dipped in water, if prism is dipped in water then deviation. ल बताऊ, अब म चोइस त लेखिनँ, घट्छ बढ्छ, म तिनवटामा चोइस, या जतिको त्यति रहन्छ। प्रिजमलाई यदि मैले पानीमा डुबाइदिएँ भने एयरमा जति डेभिएसन थियो त्यति नै आउँछ, त्योभन्दा कम आउँछ या त्योभन्दा ज्यादा आउँछ? विथ लजिक दिने आन्सर चाहिँ, एक्जाममा लजिक दिनु पर्दैन, तर अब यहाँ बुझ्नु त पऱ्यो नि त। तिमीले जे आन्सर भन्छु त्यसको लजिक चाहिँ दिने, मलाई बताउने। बताऊ, प्रिजमलाई यदि तिमीले पानीमा डुबायो भने डेभिएसन घट्छ, बढ्छ या जतिको त्यति रहन्छ? तिनवटा मध्येमा एउटा आन्सर बताऊ। भन्दै जा, घट्छ, बढ्छ या जतिको त्यति रहन्छ?
के होला? गेस चाहिँ गर्नु पर्यो भने केमा गेस गर्छौ? इन्क्रिज डिक्रिज रिमेन सेम मध्येमा कुनै एउटालाई गेस गर्नु पर्यो भने केलाई गेस गर्छौ भन्दै जा। तिमीहरू केलाई गेस गर्छौ? खोइ बोले।
Sir, increase.
कुन चाहिँ अरे? कोसिस त गर कमसेकम। कोसिस गरेन भने त काम लाग्दैन। मैले त के छ, मैले त टुई टुई यहाँ टिक्लाई।
Sir, decrease.
Decrease हुन्छ किन होला? ल
Relative refractive index decrease.
यस, एकदम सही कुरा हो। अस्ति नै यो त रिफ्र्याक्सन मैले गराएको छ तिमीलाई। प्रिजम is a glass हो। ग्लासलाई पानीमा डुबाए पछाडि कुनै पनि मिडियममा राखे पछाडि एयरदेखि बाहेक त्यसको रिफ्र्याक्टिभ इन्डेक्स घट्छ। अब रिफ्र्याक्टिभ इन्डेक्स घटे पछाडि लाइट ज्यादा बाङ्गिन्छ कि कम बाङ्गिन्छ बताऊ? यदि रिफ्र्याक्टिभ इन्डेक्स घट्यो भने लाइट ज्यादा बाङ्गिन्छ कि कम्ती बाङ्गिन्छ बताऊ? यो सिम्पल चिजहरू। रिफ्र्याक्टिभ इन्डेक्स घट्यो भने लाइट ज्यादा बाङ्गिन्छ, ज्यादा बेन्ड हुन्छ या कम बेन्ड हुन्छ? खोइ बोले। रिफ्र्याक्टिभ इन्डेक्स घट्यो भने लाइट ज्यादा बेन्ड हुन्छ या कम बेन्ड हुन्छ? के हुन्छ? खोइ बोले। तिमीहरू सुन्दैछौ? सुन्न त
कम।
सुनिन्छ होइन? क्लियरली आवाज आइरहेछ होइन?
Yes, sir.
ल बताउनु त, रिफ्र्याक्टिभ घट्यो भने लाइट ज्यादा ब्यान्ड हुन्छ कि कम ब्यान्ड हुन्छ? साधारण चिजहरू हुन् यिनीहरू। More is the refractive index, more is the bending हो, याद गर्नु। Less is the refractive index, less is the bending. त्यही बेन्डिङलाई डेभिएसन भन्छ। भन्छ रिफ्र्याक्टिभ इन्डेक्स घट्यो भने डेभिएसन के हुँदो रहेछ? डिक्रिज हुन्छ, डिक्रिजेस, कम हुन्छ। कुरा बुझेन? के हुन्छ अरे? It will decrease, यो घटेर जान्छ। So if prism is dipped in the water then deviation के हुन्छ अरे? डिक्रिजेस। अर्को योसँग रिलेटेड त होइन, अब यो गर, if angle of prism is increased, if angle of prism is increased, deviation भन्दै जाऊ। If angle of prism is increased, deviation, angle of prism बढाइदियो भने डेभिएसनको भ्यालु घट्छ, बढ्छ या जतिको त्यति रहन्छ? यति अहिले पढाएको भित्रबाट म सोध्दैछु है। के हुन्छ होला?
Decrease.
अब किन डिक्रिज भन्दा तिम्रो लजिक पनि ठिकै छ। I plus E बराबर ए प्लस डेल।
E minus
अनि तिमीहरूले के गर्यौ भन्दाखेरि del is equal to I plus E minus A, एलाई बढायो भने डेल घट्छ।
L is equals to I plus
यही होइन लजिक हो तिम्रो लजिक?
सर त्यही ल।
तर यो लजिक काम लाग्दैन है, तिमीले कुरा ठिकै गर्यौ। यो हुन्छ के भन्दा नि, यो आईलाई फिक्स राख्न मिल्छ, यसलाई फिक्स राख्न मिल्छ, तर ए चेन्ज गर्यो भने ई पनि चेन्ज हुन्छ। ए बढायो भने ई पनि बढ्छ। यो फिगरै खिचेर तिमीले आफैले गरे हुन्छ, यसको अर्को त उपाय छैन, प्र्याक्टिकल गर्ने या त फिगर खिचेर गर्ने। सो ए बढायो भने के पनि बढ्छ अरे, ई पनि बढ्छ, र ए जतिले बढ्छ त्योभन्दा धेर चाहिँ ईले बढ्छ। E increases more than A if A is increase. भनेपछि अब मलाई बताऊ, डेभिएसन बढ्यो कि घट्यो?
बढ्यो सर।
यस, बढ्यो। यो चाहिँ अब यादै गर्नु है त, के हुन्छ, this is increases. भर्खरै म दबाई खाउँ है अलिकति, रुगा मलाई पनि एकदम सर्दी लागेर है क्लास भनिहालेँ भनेर आएको मात्रै हो, नत्र भने आउने स्थिति छैन। खोकीको दबाई नखाइ भएको छैन, स्ट्रेप्सिल खाँदैछु। यो क्लियर छ बाबु?
क्लियर छ सर।
ओ ल, अब मलाई तिमीलाई म एउटा क्यालकुलेसन दिन्छु है त। धेरै ठुल्ठुलो लामो त गरेर कामै छैन, नगर्नु पनि उल्टो फेल हुन्छ। यतिको आधारमा इरेजर ल यता यति मात्रै मेटाउँछु म। त्यसो हो भने यतिमा लेख्छु ताकि यो फर्मुलाहरू तिमीलाई हेर्नलाई सकियोस् भनेर मात्रै हो मैले यति मात्रै मेटाएको। ल, फर यतिको आधारमा गएर for what angle of incident in an equilateral prism of refractive index √2 there is minimum deviation. For what angle of incident in an equilateral prism of refractive index root under 2 there is minimum deviation. ल गर त, म तिमीलाई 3 मिनट टाइम दिन्छु। ल आन्सर मैले चोइस दिइनँ है, चोइस गर भने चाहिँ एकदम गेस गर्ने बानी लाग्छ। कमसेकम अहिले प्र्याक्टिसै गर्न सिकौँ, आफ्नो दिमाग लाग्न सिकौँ है। किन गेस गर्ने भने पछि एक्जामसम्म नि पछि बानी त्यही नै हुन्छ, गेस लाग्ने हुन्छ, प्रयास गरिँदैन, प्रयास नगरे चाहिँ गाह्रो हुन्छ, फेरि फेल हुने चान्स हुन्छ। म तिमीलाई 3 मिनट टाइम दिन्छु।
सर 60 डिग्री।
60 डिग्री। ल हेरौँ है त, अनि म एक दुईवटा चिज बताउँला। यसो गर, for what angle of incident in equilateral prism minimum deviation is obtained. Minimum deviation भने पछाडि R is equal to A by 2 भने पछाडि यो भनेको 30 डिग्री भयो कि भएन?
भयो सर।
भयो। अब म्यु बराबर sin I by sin R, mu कति? √2। साइन I निकाल्नु पर्नेछ, साइन are भनेको 30 भनेपछि implies to साइन I बराबर √2 into sine 30। Sine 30 भनेको कति हो? 1/2। So √2 by 2 into √2 by √2 गऱ्यो भने यो र त क्यान्सल भयो भने चाहिँ आई बराबर मलाई लाग्छ 45 डिग्री आयो जस्तो लाग्छ। हो कि होइन बताऊ?
सर, त्यो मिनिमम डेभिएसन फाइन्ड गर्न त sine A plus del M by two हाल्नु होइन formula, by sine A by two होला।
एकदम ठिक भन्यौ तिमीले, तर त्यसो गर्दा तिमीलाई लामो भयो नि त, तिमीले डेलेम निकाल्नु पर्यो, अनि त्यसपछि फेरि यो फर्मुला जानु पर्यो, दुईपल्ट गर्नु पर्यो परेन?
होइन, मिनिमम डेभिएसन फाइन्ड गर्नु भने त सिधै त्यहाँबाट डेल एम मात्र फाइन्ड गर्नु।
होइन, तिमीलाई मिनिमम डेभिएसन फाइन्ड आउट गर्नु भनेको छैन, for what angle of incident यो आईको भ्यालु निकाल्नु भनेको, ताकि मिनिमम डेभिएसन आउँछ भनेको। कुरो बुझ्यो?
बुझ्यो सर।
यो सम बुझ्यो अहिले गरेको? छोटो सम हो, ठिक छ?
ठिक छ सर।
ल, एउटा चिज अब याद गर्ने अबदेखि, यदि म्युको भ्यालु √2 दियो 1.4, अरू कति आउँछ 1.4 यो दियो भने सोधेको आन्सर प्राय 45 डिग्री हुन्छ, दिमागमा राख्ने अबदेखि। कुरो बुझ्यो? तिमीहरूको इन्ट्रान्सको किताबहरूको आन्सर हेरौ भने यो चिज देखिन्छ। मेरो कुरा बुझ्यो बुझेन?
बुझ्यो।
अब एक्जाममा अब क्वेसन आयो हतार पऱ्यो भनेदेखि गेस गर्नु पऱ्यो भने 45 मा जानु, यदि क्यालकुलेसन नगर्ने हो भने यो आन्सर कति हुन्छ अरे 45 मा जान्छ। ठिक छ? सारिसक्यो सबले? यो यसलाई मेटाइदिँदा हुन्छ अब?
हुन्छ सर।
ल ओके। ल अर्को क्वेसन है। Light is falling normally on the surface of a prism. Light is falling normally on the surface of a prism of refractive index Ri, refractive index of 2. Light is falling normally on the surface of a prism of refractive index 2 such that there is grazing emergent ray. Light is falling normally on the surface of a prism of refractive index 2 such that there is grazing emergent ray. What is the छोटो छोटो क्वेसनहरू, what is the angle of prism? लामो त म दिन्न तिमीलाई, काम पनि छैन।
Sir 2C।
2C भने चाहिँ कति हो न्युमेरिकल भ्यालु?
न्युमेरिकल भ्यालु मलाई बताऊ, अनि म यसको थ्योरी पनि अलिकति सम्झाउँछु। तिमीहरूले न्युमेरिकल भ्यालु बताऊ है, म अनि एक दुईवटा चिज तिमीलाई थ्योरीहरू यसको सम्झाउँछु। के आइडिया? यो भयो prism A, light is falling normally, grazing यसरी गयो। यो फिगर अनुसार ई को भ्यालु कति भयो बताऊ?
90 डिग्री।
यस, 90, एकदम ठिक छ। त्यसो भने यो एङ्गल कुन एङ्गल हो? यो त 90 हो, नर्मल। यो एङ्गल कुन एङ्गल हो? यता 90 भए पछाडि हावामा एयरमा 90 भएपछि प्रिजम भनेको त डेन्सर मिडियममा ग्लासमा कुन एङ्गल हुनुपर्छ? कुन एङ्गल हुनुपर्छ भन्दै जाए, कुन एङ्गल हुनुपर्छ? अरे क्रिटिकल, क्रिटिकल होइन?
हो सर।
अनि अब त्यसो भने ए को भ्यालु कति होला? हो यो फिगर बताऊ त। यो एङ्गल भनेको यो एङ्गल 90 माइनस आइसी हो। त्यसो भने ए बराबर कति हुँदो रहेछ बताऊ? ए बराबर कति हुँदो रहेछ? Simple geometry. त्यसो भने ए बराबर कति हुँदो रहेछ? अरे यो त 90 भइहाल्यो, यो त नर्मल हो, this is normal हो हैन, यो सर्फेसमा नर्मल हो। यो आइसी भएपछि यो त 90 माइनस आइसी हुनु पर्यो, भनेपछि ए को भ्यालु कति हुनु पर्दो रहेछ? एक यस आइसी हुन्छ, याद गर्नु।
आइसी।
This is equal to 1, यदि फर्दर जाने हो भने कति हुनुपर्छ? Sine inverse 1 by mu हो, हो कि होइन?
हो सर।
यस एउटा फर्मुलै बन्यो, सोधिन सक्छ फर्मुलाहरू। भनेपछि 1/2 राख्दाखेरि ए बराबर कति एङ्गल हुँदो रहेछ? 30 डिग्री हो,
हो सर।
हो नि? त्यो याद गर्नु। यदि लाइट नर्मली फल भएको छ र ग्रेजिङ इमर्जेन्ट रे छ भने तिमीलाई सोध्न सक्छ what is the relation between angle of prism and refractive index भनौँ भने यो रिलेसन लेख्नुपर्ने हुन्छ। ठिक छ?
ठिक छ सर।
ल अब एउटा म अगाडिको एउटा सजिलो सोधौँ है त। यो चाहिँ अब यहाँबाट भयो है, अघि पढाएकोबाटै। Del minimum is equal to 40 degree in an equilateral prism.
Del minimum of 40 degree in an equilateral prism. If it is cut into two equal half, if it is cut into two equal half, normal to base, what is the value of deviation under same condition, same eye? ल गर, 3 मिनट टाइम। ल मैले 3 गुणा तिमीलाई धेरै टाइम दिएँ।
सर क्वेसन बुझेन।
अब म सम्झाउँदैछु, यहाँबाट म अलगै हट्दैछु। मिनिमम डेभिएसन कति आयो अरे? 40 डिग्री। केमा? In an equilateral prism. If it is cut into two equal half, normal to base, normal to base. म सम्झाइदिन्छु। What is the value of deviation under same eye? भनेको अर्थ के भने यो प्रिजम छ है, कुनै एउटा एङ्गल अफ इन्सिडेन्टको लागि डेभिएसन आयो, कति आयो? 40। केमा? इक्विल्याटरल प्रिजममा। अब तिमीले प्रिजम आधा काटेर फालिदेऊ in a equilateral prism, and if it is cut into two equal half, normal to base, what is the deviation? Value of deviation. What is the value of deviation under same eye by first half? Question त पुरा भएकै रहेछ। First half. अब तिमी यो पोर्सनलाई चाहिँ काटेर फालिदेऊ। अब यो पोर्सनले मात्रै, ए फर्स्ट हाफले मात्रै अब डेभिएसन कति दिन्छ भनेको। क्वेसन क्लियर भयो बाबु? पहिले बताऊ।
भयो Sir.
Yes sir.
ल क्वेसन क्लियर भयो?
एउटा कुरा भन्नु
भन भन।
सर, यसमा भ्यालु वान ए एक्ज्याक्ट भ्यालु भन्ने छ कि त्यो आइडिया भन्दा नि हुन्छ?
होइन, मलाई एक्ज्याक्ट आन्सरै चाहिएको। पहिले एक्ज्याक्ट आन्सर देऊ त, किन यो त अब यो त तिमीलाई आन्सर दिएको हुन्छ क्वेसनमा होइन, मैले तिमीलाई आन्सरै खोजेको। किन यो क्वेसनहरू गर्नलाई तिम्रो टाइमै लाग्दैन क्या, एकदमै छोटो छोटो क्वेसनहरू। मैले लामो त दिँदै दिन्न तिमीलाई, किन लामो सोध्दैन सोध्दैन। म्याक्सिमम् योभन्दा लामो क्वेसन सोध्न पनि मिल्दैन तिमीहरूलाई, एकदम छोटो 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 मात्रै सोध्न मिल्छ। एक मिनटको टाइममा कति सोध्ने, धेरै लामो सोध्न मिल्दैन।
7।
7। अरू कसैको? ल म यहाँनिर आन्सर कोरेँ है त, भन्दै जा है त। यो भ्यालु डेल मिनिमम भनेछ, यो भ्यालु चाहिँ कति छ अरे? 40। अब मलाई बताऊ यो कति हुन्छ मिनिमम डेभिएसन र यो कति हुन्छ? यो त डेल मिनिमम भनेको छ नि त, अहिले मैले फर्मुला लेखेको छ त्यसको आधारमा सोध्दैछु। यो कति हुन्छ, यो कति हुन्छ?
Sir, 30 30 equilateral triangle.
एउटा तिम्रो त्यो होइन, मैले गलत सोचेँ, यो डेभिएसन हो, यो अर्को डेभिएसन हो, यो डेल वान हो, अनि यो तिम्रो डेल टू हो। ल फिगर बताऊ अब यो कति हुन्छ, यो कति हुन्छ? डेल वान कति, डेल टू कति? अघि हेर त मिनिमम डेभिएसन मैले यो लेखाएको छैन तिमीलाई, डेल वान बराबर डेल टू बराबर किन डेल वान भनेको तिम्रो I minus R1 हो, डेल टू भनेको ई माइनस R2 हो। हेर्नु त्यहाँ। तर मिनिमम डेभिएसन हुँदा यो दुईटा बराबर, यो दुईटा बराबर भएपछि दुईटा त बराबर हुन्छ। यो भनेको डेल मिनिमम बाई टू भनेर लेखेको छ कि छैन हेर,
सर।
छ। भनेपछि यो 20 हुनुपर्दछ, यो 20 हुनुपर्दछ रहन्छ हो, 20 20 हो कि होइन?
हो।
हो। अब तिमीले प्रिजम यसरी काटेर फालिदेऊ भने नर्मल यो 90 भने चाहिँ नर्मल टु the base भनेछ, two equal half normal to the base भनेको यो 90, यो 90 भएपछि यो पनि कति हुन्छ? किन दुईवटा त प्यारल भनेको छ हामीले, यो 90।
90 सर।
त्यसको मतलब यदि यो पार्ट हामीले काटेर फालिदियो भने लाइट त सिधै जाने रहेछ रहन्छ, किन नर्मल यहाँ इन्सिडेन्ट भयो नि त, भयो कि भएन? यहाँ नर्मल इन्सिडेन्ट भएपछि त्यो सिधै जाने पऱ्यो, अब बाँगिँदैन, किन यो पार्ट त हामीले काटेर फालिदिउँ। कुरो बुझ्यो?
बुझ्यो सर।
जब यो सिधै जान्छ भने त अब डेभिएसन यति मात्रै भयो भने कति भयो भन्दा जहिले पनि आधा आउँदो रहेछ, अलवेज हाफ, अलवेज हाफ, जति दिन्छ त्यसको आधा गरिदिनु, सक्यो। के क्यालकुलेसन गर्नै पर्दैन। बुझेको छ भने बताऊ, यसमा के प्रब्लम छ कि बुझ्यो? भन्दै जा, मलाई अलिक खोकिन लागेको छ कि, खोकी रुगाले ग्रस्तै पारेछ। कुरो बुझ्यो बुझेन? यति मात्रै बताऊ। अबदेखि चाहिँ तिमीले के याद गर्नु भने प्रिजमलाई टु हाफमा काट्यो भने है त मिनिमम डेभिएसन जति आएको थियो त्यसको ठ्याक्कै आधा is your deviation now.
बुझ्यो सर।
कसैलाई के डाउट छ यसमा? अनि नत्र म यो के चाहिँ मेटाउँछु फेरि। अनि
सर, if त्यसमा एङ्गल अफ त्यो इक्विलेटरल प्रिजम भन्यो भने त्यो त हाफ हुन्छ होला नि सर?
होइन, इक्विलेटर यो त इक्विलेटर त मैले तिमीलाई झुकाउनलाई इक्विलेटर राखिदिएको मात्रै, खासमा यो इक्विलेटर पनि राख्दैन, यो कन्फ्युज गर्नलाई मैले त्यो इक्विलेटर लेखिदिएको।
कति
कुरो बुझ्नु बुझेन? त्यो तिमीहरूले यो डाटा 60वाला पनि कतै युज गर्छौ र गडबड गर्छौ भनेर त्यो इक्विलेटर मैले राखिदिएको हो, नत्र भने यो क्वेसनमा वास्तवमा इक्विलेटर भन्ने पनि भन्दैन। कुरो बुझ्यो अब?
बुझ्यो सर।
ल, यसलाई अब मैले मेटाइदिएँ है त। ल अब मलाई ल बताऊ, म्याक्सिमम मिनिमम त हामीले गऱ्यौँ, म्याक्सिमम एङ्गल अफ प्रिजम सोध्छ नि, maximum angle of prism when कहिले हुन्छ? When I is, ल बताऊ, चोइस चाहिँ दिन। म्याक्सिमम एङ्गल अफ प्रिजम कहिले हुन्छ? आईको भ्यालु कति हुँदाखेरि सबभन्दा?
90।
यस, एकदम ठिक आन्सर। कसरी आयो? यता आयो यता डेल, ग्राफ त यस्तो हो, यो ग्राफ अनुसार हेर्दै जाऊ त यहाँ यता पछाडि यता मिनिमम आउँछ, त्यस पछाडि आई बढ्न थाले पछाडि डेल पनि बढ्न थाल्छ। त्यसको मतलब हो I maximum हुँदा डेल पनि म्याक्सिमम हुन्छ, तर आईको भ्यालु म्याक्सिमम भनेको 90 हो। त त्यस कारणले maximum angle of prism when I is 90 एकदम ठिक छ। र डेल म्याक्सिमम भनेको कति हुँदो रहेछ त? I plus E, 90 plus E minus A, यति हुँदो रहेछ। अब यसमा यो त थ्योरी रहेछ, जान्ने मात्रै हो, यो सर्ट क्वेसनमा सोध्छ। बताऊ, if I is equal to E is equal to 90, यसलाई भन्छ के? Grazing incidence and grazing इमर्जेन्स। एक दुईवटा फर्मुला छ, याद गर्नु मात्रै, खासै केही चाहिँदैन यसलाई। यस्तो भयो भने माथिको चाहिँ हाम्रो ग्रेजिङ इन्सिडेन्ट मात्रै हो। अब चाहिँ ग्रेजिङ इन्सिडेन्ट, ग्रेजिङ इमर्जेन्स, यो पनि 90, यो पनि 90, यो ए। त्यसरी मलाई बता यो एङ्गल कति हो? उता 90 छ नि, यो एङ्गललाई कुन एङ्गल भन्छ? यो 90 भयो भने, एयरमा 90 भयो भने डेन्सरमा भएको एङ्गललाई कुन एङ्गल भन्छ? क्रिटिकल।
Critical angle sir.
यस, त्यस्तै यता 90 हुँदा यता पनि क्रिटिकल भन्छ। ए बराबर कति हुँदो रहेछ? 2IC। यो याद गर्नु, एउटा सोधिन्छ एङ्गल अफ इन्सिडेन्ट। If तिमीलाई क्वेसनै हो यो त, angle of incident I is equal to E बराबर 90 एन्ड रिफ्र्याक्टिभ इन्डेक्स यति छ भने what is the angle of prism भनेर सोधिन्छ। सिम्पल क्वेसन। ए बराबर 2IC याद गर्नु। डेभिएसन कति हुँदो रहेछ त? I plus E minus A, यो पनि 90, यो पनि 90, 90 90 180 माइनस ए भनेको 2IC। अब मलाई बताऊ नम्बर 3 मा if A is greater than 2IC or question हुने सबै सर्ट क्वेसन हो। A is greater than twice IC भने कति भयो त? Sine inverse 1 by mu भयो भने के हुन्छ? ल बताऊ अब।
So no emergency.
भनेपछि के हुन्छ त? There is, ठिक भन्यो, there is के हुँदो रहेछ? टोटल इन्टर्नल रिफ्लेक्सन भइदिन्छ। जस्तो यस्तो प्रिजम, सरी यस्तो छ भने यताबाट लाइट आयो भने यसरी गइदिन्छ, टोटल इन्टर्नल रिफ्लेक्सन चाहिँ भइदिन्छ, रिफ्र्याक्सन चाहिँ होइन। सो if angle of prism भन्दा एङ्गल अफ प्रिजम चाहिँ डबल अफ क्रिटिकल एङ्गल अथवा यो कन्डिसन यसैबाट डेराइभ गरेर आइसी भनेको त यो हो। यदि यो कन्डिसन भयो भने के हुँदो रहेछ अरे? टोटल इन्टर्नल रिफ्लेक्सन भइदिन्छ। कुरो बुझ्यो? अब